झापाको गौरादह नगरपालिका 7मा आयोजित निशुल्क दन्त, आँखा तथा पाइल्स फिस्टुला सम्बन्धी स्वास्थ्य शिविरले ग्रामीण नागरिकलाई घर दैलोमै सेवा पुर्याउँदै उल्लेख्य राहत दिएको छ। विभिन्न स्वास्थ्य संस्थाको प्राविधिक सहयोगमा सञ्चालन गरिएको शिविरले आधारभूत स्वास्थ्य सेवाबाट टाढा रहेका स्थानीयमा उपचार पहुँचसँगै स्वास्थ्यप्रति जागरण समेत बढाएको छ। एक रिपोर्ट। झापाको गौरादह नगरपालिका वडा नम्बर 7का स्थानीय बासिन्दाका लागि शुक्रबारको दिन असाधारण बन्यो, जब स्वास्थ्य सेवा आफै गाउँमै आइपुग्यो। ग्रामीण भेगमा अझै पनि आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच नपुगेको यथार्थका बीच आयोजित निशुल्क स्वास्थ्य शिविरले यहाँका नागरिकलाई प्रत्यक्ष राहत मात्रै होइन, आशा पनि दिएको छ। गाउँघरमा स्वास्थ्य संस्था टाढा हुनु, आर्थिक अभाव, जनचेतनाको कमी र यातायातको असुविधा जस्ता कारणले धेरै ग्रामीण नागरिक समयमै उपचारबाट वञ्चित हुने गरेका छन्। यस्ता समस्याका बीच बेला बेला सञ्चालन हुने स्वास्थ्य शिविरहरू उनीहरूका लागि जीवन रक्षक अवसर साबित हुँदै आएका छन्। यही आवश्यकतालाई मध्यनजर गर्दै गौरादह 7मा निशुल्क दन्त तथा आँखा शिविर आयोजना गरियो, जसले स्थानीय स्तरमै उपचार र परामर्श सेवा उपलब्ध गरायो। दमकस्थित ओम शान्ति डेन्टल हस्पिटलको प्राविधिक सहयोगमा दन्त शिविर र गौरादह आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा परीक्षण शिविर सञ्चालन गरिएको थियो। शिविरमा दाँत सम्बन्धी समस्या, आँखा जाँच तथा उपचारका साथै मोरङको उर्लाबारीमा रहेको उज्यालो युथ नेटवर्क तथा गुप्तरोग स्वास्थ्य सेवा केन्द्रको प्राविधिक सहयोगमा पाइल्स र फिस्टुला जस्ता संवेदनशील रोगहरूको पनि निशुल्क परीक्षण तथा परामर्श दिइएको थियो। सामान्यतया लाज वा जानकारीको अभावका कारण यस्ता समस्या लुकाएर बस्ने बिरामीहरूका लागि यो शिविर खुल्ला र सहज प्लेटफर्म बनेको थियो। शिविरमा सहभागी हुनेहरूको संख्या उल्लेख्य रह्यो। बिहानैदेखि लामबद्ध रूपमा सेवा लिन आएका स्थानीयहरूमा उत्साह र अपेक्षा स्पष्ट देखिन्थ्यो। ज्येष्ठ नागरिकदेखि युवासम्म, महिलादेखि बालबालिकासम्म सबै वर्गका मानिसहरूले स्वास्थ्य परीक्षण गराउँदै आवश्यक सल्लाह पाए। कतिपयले पहिलो पटक आफ्नो रोगबारे स्पष्ट जानकारी पाएको प्रतिक्रिया दिए। स्वास्थ्यकर्मीहरूले पनि ग्रामीण क्षेत्रमा यस्ता शिविरहरूको आवश्यकता औँल्याएका छन्। उनीहरूका अनुसार प्रारम्भिक चरणमै रोग पहिचान गर्न सके उपचार सजिलो र कम खर्चिलो हुन्छ। शिविर मार्फत दिइएको परामर्शले दीर्घकालीन स्वास्थ्य सुधारमा योगदान पुर्याउने विश्वास लिइएको छ। सो स्वास्थ्य शिविरको संयोजन सञ्चारकर्मी सुदीप अधिकारीले गर्नुभएको थियो भने आयोजकको रूपमा वडा कार्यालय रहेको थियो। यस्ता किसिमका शिविरहरू अझै पनि आवश्यक रहेको गौरादह नगरपालिका वडा नम्बर 7का वडा अध्यक्ष बलराम खरेलको भनाइ थियो।
यो शिविर आयोजना गर्नको निम्ति हामीलाई सहयोग गर्नुहुने ओम डेन्टल हस्पिटल दमक बेलडाँगी रोडमा रहेको छ यो, र उज्यालो युथ नेटवर्क जसले प्रत्येक धेरैवटा ठाउँहरूमा यो खालको शिविर सञ्चालन गरिरहेको छ। यहाँ चाहिँ दक्ष चिकित्सकहरू उपस्थित हुनुहुन्छ। यो बेलामा यो क्षेत्रमा आएर, ग्रामीण क्षेत्रमा आएर आफ्नो एउटा महत्त्वपूर्ण समयलाई यहाँ दिनुभएको छ। म सबभन्दा पहिला वडा कार्यालयको तर्फबाट, वडावासीको तर्फबाट दुवैवटा स्वास्थ्य शिविर सञ्चालन गर्ने संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्ता शिविरहरू आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ, आगामी दिनमा पनि सञ्चालन गर्नको निम्ति व्यवस्थापन मिलाइदिनु हुनेछ भन्ने आशा पनि छ र ग्रामीण क्षेत्रमा भएका मान्छेहरूको उपचारका निम्ति यसरी नै सञ्चालन हुने शिविरले कम्तीमा पनि मान्छेहरूले स्वास्थ्यमा के के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जानकारी पनि हुन्छ। कैयौँ मान्छेहरूलाई आफूलाई थाहा नभएका रोगहरू आफूसँग भइरहेका हुन्छन्, त्यो रोगहरू थाहा नपाइरहेको हुन्छ। दक्ष मान्छे, दक्ष चिकित्सकको उपचारको सल्लाहको आधारमा पनि रोगहरूलाई नियन्त्रण गर्न सकिन्छ।
यस किसिमका पहलहरूले राज्य र स्थानीय तहले ग्रामीण स्वास्थ्य सेवामा अझ ध्यान दिनुपर्ने सङ्केत पनि गर्छन्। स्थायी संरचना नहुँदा अस्थायी शिविरहरू नै धेरैका लागि एकमात्र विकल्प बन्ने गरेको अवस्था छ। त्यसैले यस्ता कार्यक्रमलाई नियमित र प्रभावकारी बनाउनु आवश्यक देखिन्छ।